नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले यो हप्ता चाहिँ विशेष गरी कृषि बजेटको विषयमा समीक्षा पनि गरिरहेका छौँ। हामीले 2079-80 सालको आर्थिक वर्षको यो बजेट आउँदै गर्दा कृषि क्षेत्रमा के के हुँदैछन्, नयाँ कुराहरू के के हुँदैछन् र बजेटको जनमानसमा चाहिँ प्रभाव कस्तो पर्न सक्छ भन्ने खालको सन्दर्भ पनि हामीले सँगसँगै जोड्ने प्रयास गरेका छौँ। हाम्रा विषय विज्ञताका व्यक्तिहरू, हाम्रा अतिथिको रूपमा रहनुभएका व्यक्तिहरूसँग पनि यो विषयलाई पनि अलिकति छुने गरेका छौँ। सँगसँगै हामीले अन्य विषयहरूसँग पनि हामी नजिक भएर हामी छलफलमा केन्द्रित हुँदै गर्दा यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चर्चा हामीले पटक पटक नै गरेका छौँ। राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले देशैभरि आफ्ना अभियानहरू उत्पादनसँगै त्यसैगरी किसानका विभिन्न उत्पादनहरू, विशेषतः प्राङ्गारिक लक्षित उत्पादनहरूलाई खरिद पनि गर्ने, सङ्कलन गर्ने र बजारीकरण गर्ने काम सँगसँगै गरेको छ र किसानहरूलाई प्राविधिक सेवादेखि लिएर उत्पादनदेखि बजारीकरणको बिचमा आउने विभिन्न प्रक्रियाहरू, विभिन्न समस्याहरूलाई पनि सँगसँगै साझेदारी गर्दै हातेमालो गर्दै अगाडि बढेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले अहिले के के गर्दैछ भन्ने खालको सन्दर्भ र देशैभरि विभिन्न उत्पादनहरूमा लागेको सन्दर्भ जोड्दै गर्दा चाहिँ राष्ट्रिय खाद्य बैङ्कका गतिविधिहरूलाई पनि यति बेला समेट्ने प्रयासस्वरूप आज हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थिति भइ पनि सकेको छ। आज हामीले समग्र विषयमा र अन्तिम खण्डमा चाहिँ हामीले उहाँले पनि बजेटलाई कसरी लिनुभएको छ यो आर्थिक वर्षको भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ। शङ्कर सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, स्वागतम, धन्यवाद।
सर आराम हुनुहुन्छ? अहिले के केमा व्यस्त हुनुहुन्छ नि?
एकदम ठिक छ। हामी चाहिँ
बिचमा झापातिर अलिक व्यस्त छु भन्नुभएको थियो केही दिन अगाडि।
हजुर हो, हामी झापा, बर्दिया लगायतका हाम्रा राष्ट्रिय खाद्य बैङ्कका उत्पादित कामहरू भएको ठाउँमा अहिले हामी अलिक व्यस्त छौँ। झापामा चाहिँ अलिकति त्यो धानको पनि राम्रो हुने भएको हुनाले त्यहाँ हिउँदे धान पनि हामीले रोपेका छौँ, चैतमा चाहिँ पाक्ने खालको धान। अनि त्यहाँबाट त्यो चाहिँ अलिकति प्रविधि मैत्री बनाउँ भनेर हामीले चाहिँ त्यो कस्तो गतिविधि छ भनेर चाहिँ त्यो ड्रोन मार्फत चाहिँ त्यसको हेर्ने निरीक्षण गर्ने काम पनि त्यहाँबाट गरेका छौँ। अलिक ठुलो स्केलमा पनि छ। अहिले हामीले चाहिँ त्यहाँ 100 बिघाको पेरिफेरीमा चाहिँ धान खेती गर्ने गरी तयारी गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हामी झापामा अलिक बढी लागेका छौँ र त्यसै गरी बर्दिया लगायतका अरू ठाउँहरूमा पनि हाम्रो सहभागिता र सक्रियता उत्तिकै छ, त्यसमा त कुनै कमी छैन।
लगभग करिब करिब 1.5 वर्षभन्दा अलिकति लामो समय, 2 वर्ष नपुगेको अवस्थामा पनि यहाँहरूले धेरै गतिविधि देशैभरि सञ्चालन गर्न सम्भव गराउनु भएको छ है।
हजुर हो, किनभने
अलिकति हाम्रा नयाँ दर्शक श्रोताहरूलाई चाहिँ राष्ट्रिय खाद्य बैङ्क किन जन्मियो, के के गरिराखेको छ र संक्षिप्तमा बताइदिनुहोस् न, किनकि हामी पटक पटक कुरा त गरेका छौँ, हाम्रा नयाँ दर्शक श्रोता हुनुहुन्छ भने।
गरेका छौँ। हजुर हो, ठ्याक्कै होइन। राष्ट्रिय खाद्य बैङ्क भन्ने बित्तिकै नामैले चाहिँ यो खाद्यान्नसँग सम्बन्धित छ भन्ने खालको कुराको चाहिँ यसले सन्देश दिन्छ भन्ने हामीलाई लागेको छ। हामी विषयगत रूपबाट हेर्दाखेरि चाहिँ जस्तो ब्लड बैङ्कहरू, त्यसै गरी चाहिँ वाणिज्य बैङ्कहरू, वाणिज्य बैङ्कले पैसा काम गर्छ, ब्लड बैङ्कले ब्लडको काम गर्छ, भूमि बैङ्कले भूमिको काम गर्छ भने जस्तै राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले खानेकुराहरूसँग सम्बन्धित कामहरू गर्छ। त्यसले गर्दा बैङ्क चाहिँ किन भन्दाखेरि यो चाहिँ देशैव्यापी रूपमा चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ पहिला उत्पादन पनि गर्ने, त्यसलाई भण्डारण पनि गर्ने र बिक्री वितरण पनि गर्ने गरी राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले सिधै काम गर्छ, जसले गर्दाखेरि किसानदेखि चाहिँ तपाईँको उपभोक्तासम्म सिधै पुर्याउने काम गर्छ, जसले गर्दाखेरि यहाँ कुनै मध्यस्थकर्ता वा बिचौलिया वा कोही कसैको सहयोगको आवश्यकता पर्दैन। त्यहाँदेखि त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले के हो भने यो बाँझो रहेका अधिकांश जग्गा जमिनहरू छन्, ती जग्गा जमिनहरूलाई चाहिँ अब उत्पादनमूलक काममा लगाउनुपर्छ भनेर चाहिँ हाम्रो टिमले त्यहाँ सुरुवात गरेर यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको स्थापना गर्दा चाहिँ कृषिका विषयगत विज्ञहरू, वातावरणविदहरू अनि योसँग रहनुभएका माटो विज्ञहरू, वनस्पति विज्ञहरू इजरायल, कोरिया, चाइना, नेदरल्यान्ड जस्ता ठाउँहरूमा गएर सिकेर पढेर देखेर आउनुभएका साथीहरू र त्यसै गरी चाहिँ यहाँ कृषिमा काम गरिरहेका साथीहरूको टिम मिलेर चाहिँ हामीले यो बैङ्क बनाएर चाहिँ अलिक ठुलो क्षेत्रमा चाहिँ काम गरौँ, देशभित्रै उत्पादित वस्तुहरूले चाहिँ देशलाई नै पुर्याउने गरी, जसले गर्दा कृषि उपजहरू अब अघिल्लो वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 2 खर्ब बराबरको चाहिँ भित्रको जो वैधानिक बाटोबाट भनिएको छ, अब 1000 किलोमिटर मोटामोटी चाहिँ त्यो बाटो खुल्ला छ, त्यहाँबाट कति आउजाउ भयो त्यसो लेखाजोखा सरकारसँग पनि छैन। त्यसले गर्दाखेरि यति धेरै कृषि उपजहरू बाहिरबाट आउँछौँ। हाम्रा यहाँ अधिकांश जग्गा जमिनहरू चाहिँ बाँझो भएका छन्। पहाडका जग्गा जमिनहरू उत्पादन योग्य जग्गा जमिनमध्ये नै 80% भन्दा बढी बाँझो जग्गा रहेको भनेर नेपाल सरकारकै तथ्याङ्कले बताउँछ। त्यसले गर्दाखेरि अब ती जग्गाहरूमा जुन ठाउँमा जे फल्छन् त्यो ठाउँमा त्यो फलाउने र ती कुराहरूलाई चाहिँ उत्पादन, भण्डारण र बिक्री वितरणसहित गर्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्कको टिमले आफ्ना गतिविधिहरू अगाडि बढाउनको लागि चाहिँ 2 अर्ब रुपियाँ पुँजी लगानी गरेर यो पब्लिक लिमिटेड कम्पनी हो, आइपिओमा पनि जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसरी जाने गरेर चाहिँ हामीले कामको सुरुवात गरेका छौँ। यसभित्र धेरै अनुभवी साथीहरूको र लगभग 300 जनाभन्दा बढी कृषि विज्ञहरूको टिम भएको हुनाले कतिपय कामहरू गर्न हामीलाई एकदम सहज भएको छ। यसभित्र काम गर्ने साथीहरूको चाहिँ यो एउटा एकदमै एकमना एक ढिक्का भएर चाहिँ पहिलेदेखि यसमा लागिरहेको टिम, धेरै कुराहरू जानेको, अब संस्था पछि जन्मेको भए पनि मान्छेहरू चाहिँ धेरै अनुभवी साथीहरूको टिम भएको भएर देशव्यापी रूपमा हामीलाई राष्ट्रिय खाद्य बैङ्कका गतिविधिहरूलाई सञ्चालन गर्नको लागि, पुर्याउनको लागि र यसलाई चाहिँ त्यहाँसम्म चाहिँ जानको लागि सजिलो भयो। त्यसै गरी तपाईँहरू जस्तो मिडियाको साथीहरूले पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडलाई सम्प्रेषण गरिदिने काम गर्नुभयो, जसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ सबै दुर्गम ठाउँहरूदेखि लिएर सुगम ठाउँहरूमा पनि राष्ट्रिय खाद्य बैङ्क चाहिँ यो देशको कृषिमा जस्तो चाहिँ खानेकुराहरूको चाहिँ एउटा आशा लाग्दो रूपमा भोलिको यो देशलाई चाहिँ कृषि निर्भरता आत्मनिर्भर बनाउनको लागि चाहिँ कृषि उपजहरूमा हामी स्थानीय निकाय र त्यसै गरी चाहिँ प्रादेशिक र सङ्घसहितका सबै निकायहरूलाई चाहिँ समन्वय र सम्पर्क गर्दै अगाडि बढ्ने खालका कुरामा चाहिँ हामीले हाम्रा गतिविधिहरू लिएर जाने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको स्थापना गरेका हौँ।
अलिकति स्वास्थ्य मैत्री प्राङ्गारिक लक्षित उत्पादनहरूलाई बढी जोड दिन खोज्नु भएको छ यहाँहरूले।
हजुर, एकदमै। हामीले हाम्रो उत्पादनहरूलाई चाहिँ कस्तो गर्छौँ भने अब अहिले यति धेरै बिग्रेको छ, यहाँको वातावरण बिग्रेको छ, माटो बिग्रेको छ, त्यस्तो बिग्रेको माटोमा फलेको कुराहरू पनि त्यत्तिकै चाहिँ त्यो चाहिँ स्वास्थ्यवर्धक हुँदो रहेछ। त्यति मात्रै होइन, अब पुरै विषादी हाल्ने काम गरिएको छ। त्यो विषादी हाल्ने मात्रै होइन, बाह्य देशबाट ल्याएका सामानहरू कस्ता छन् त्यसको केही लेखाजोखा नभइकन खुरुखुरु तपाईँ हामीले खानुपर्ने अवस्था सिर्जना भएको छ। त्यो न स्वास्थ्यका लागि चाहिँ हामीले हानि हुने कुराहरू खाएका छौँ कि स्वास्थ्यवर्धक खानेकुरा खाएका छौँ त्यो हामीलाई थाहा छैन। त्यही भएर अब हामीले के गर्न लाग्यौँ भने स्वास्थ्यवर्धक खानेकुराहरू नेपालमै उत्पादन गर्नुपर्छ। त्यसमा पनि विशेष गरी चाहिँ हाम्रो अब बाबुबाजेहरूले, पिता पुर्खाहरूले चाहिँ खेती कमाइ गरेर रैथाने बालीको रूपमा छोडेर जानुभएको, जो त्यो रैथाने बाली चाहिँ एकदमै राम्रोसँग चाहिँ रोग प्रतिरोधात्मक क्षमता उत्पादनमा उसैले आफैले नै निर्माण गर्ने र त्यो कुरो खाएपछि हामीलाई पनि चाहिँ त्यसले चाहिँ रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने खानेकुराहरू अब लोप भएर गइसकेका छन्, धेरै जस्ताहरू नाश भइसकेका छन्। जो बाँचेका छन् तिनीहरूलाई पनि रैथाने बालीको संरक्षण गर्दै अनि त्यहाँबाट त्यो थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ भनेर त्यसको रिसर्च र अध्ययन गर्दै त्यो रैथाने बालीसहित संरक्षण गर्ने गरी र स्वास्थ्यवर्धक खानेकुराहरू जस्तो हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले पछि त यसलाई पूर्ण रूपमा हामी अर्गानिकै खानेकुराहरू बनाउने हो, हाम्रो बाटो अर्गानिकमै जाने हो, त्यो प्राकृतिक खानेकुरै बनाउने हो, प्राकृतिक खानेकुराले नै हामीलाई बचाउने हो। त्यसैले गर्दाखेरि तर अहिले त्यो अवस्था छैन। किन छैन भने त्यो सबै परिस्थिति बिग्रेको हुनाले वातावरणको संरक्षण गर्दै इकोसिस्टमलाई बचाउँदै प्राकृतिक खानेकुराहरू उत्पादन गर्नको लागि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले प्राङ्गरिक गतिविधिबाट मार्फत चाहिँ अगाडि बढ्ने गरी तयारी गरेको छ। तर अहिले प्राङ्गरिक मात्रै गर्छु भनेर चाहिँ धेरै सफल हुन सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्राङ्गरिक र रासायनिकलाई सँगसँगै लिएर गएर रासायनिकको मात्रा, रसायनको मात्रा घटाउँदै गएर प्राङ्गरिकको मात्रा बढाउँदै लिएर गएर केही 5-7 वर्ष पछाडि हामी पूर्ण रूपमा चाहिँ हामीले जहाँ जुन ठाउँमा हाम्रा गतिविधिहरू सञ्चालन गरेका छौँ ती ठाउँहरूमा चाहिँ हामी प्राङ्गरिक खेती नै गर्ने गरी र प्राकृतिक खेती गर्ने गरी नै तयारी गरेर लागेका छौँ अगाडि।
जस्तो अहिले झापा र बर्दियाको कुरा गर्नुभयो, अलिक ठुलो भोल्युममा चाहिँ उत्पादन यहाँहरू आफै लाग्नु भएको छ।
हजुर,
सँगसँगै किसानहरूलाई पनि सँगै जोड्दै उत्पादनको लागि लक्षित भएर चाहिँ हामी चाहिँ यहाँहरूका उत्पादनहरू खरिद पनि गर्छौँ अथवा हामी किन्नको लागि ग्यारेन्टी लिन्छौँ भनेर पनि यहाँहरूले प्र्याक्टिस गर्नुभएको छ। यो कतिको सफल भएको छ नि अहिले यहाँहरूले सुरुवात गर्नुभएको काम चाहिँ?
होइन, यो एकदमै राम्रोसँग सफल भएको छ। किसानहरू उत्साहित हुनुभएको छ, उहाँहरू चाहिँ हामीसँग सहकार्य गर्नको लागि आतुर हुनुहुन्छ, हामी पनि उहाँहरूसँग सहकार्य गर्नको लागि त्यत्तिकै इच्छुक छौँ। तर के बाध्यता छ भने सबै खालका कुराहरू एकैचोटि गर्न सकिँदैन। त्यसले गर्दाखेरि पहिला हामीले चाहिँ त्यो जुन ठाउँमा काम गर्छौँ, जस्तो अहिले चाहिँ हामीले बर्दियाको गुलेरिया 3 खैरीमा गरेका छौँ, चाहिँ पाइलट प्रोजेक्टको रूपमा काम, त्यसै गरी झापाको गौरादहको वडा नम्बर 2 र 7 मा पहिला गरेका छौँ, अहिले 9 नम्बर वडासम्म थपेका छौँ। त्यसले गर्दा क्रमैसँग हामीले चाहिँ त्यहाँ पहिला के फल्छ भनेर हाम्रो विज्ञहरूले माटो परीक्षण गर्नुहुन्छ, अनि त्यहाँबाट विषयगत विज्ञहरूले चाहिँ त्यो उत्पादन गर्नुहुन्छ, अनि त्यहाँ जे बढी फल्दो रहेछ, जस्तो अघिल्लो वर्ष हामीले चाहिँ 4 जातको चाहिँ बासमती धानको खेती गऱ्यौँ झापामा, अनि 8 जातको चाहिँ गऱ्यौँ हामीले बर्दियामा। अब त्यसमध्येकोमा बर्दियाको 8 जातको मध्येकोमा 4वटा जात एकदम राम्रोसँग फल्ने चाहिँ त्यहाँ देखियो, एकदमै राम्रो, हामीले सोचेको भन्दा बढी नै फल्यो। त्यो हाम्रो विज्ञता हासिल गर्नुभएको सरहरूले चाहिँ त्यसको रेखदेख गर्नुभएको थियो। अब त्यो बिउ चाहिँ अहिले हामीले त्यहाँ आसपासको किसानहरूलाई चाहिँ दिँदै अब उहाँहरूलाई पनि सहभागी गराउँदै त्यो किनिदिने ग्यारेन्टीसम्म हामीले गरेका छौँ। त्यसै गरी अब यसले गर्दा के हुने भने किसानहरू पनि उहाँहरूलाई बजारको समस्या थियो, उहाँहरूलाई चाहिँ त्यो रोगको चाहिँ कसरी लाग्थ्यो त्यो नियन्त्रण गर्न जान्नु भएको थिएन, अथवा त्यसको लागि आफै लाग्नु पर्थ्यो, बजारको खोजी आफैले गर्नु पर्थ्यो, बिउ बिजन आफैले गर्नु पर्थ्यो। अब ती सबै काम राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले गरिदिन्छ र उत्पादित वस्तु पनि हामीले किनिदिने भएको हुनाले उहाँहरू एकदमै उत्साहित भएर खुसी भएर लाग्नु भएको छ। तर यो क्रमशः एकैचोटि सबै ठाउँमा पुग्न सकिँदैन, सबै गर्न सकिँदैन, किनभने खेती कमाइको कुरो हामीले धेरै बुझेका छौँ। यो हतार गरिएर आत्तिएर गर्ने विषयवस्तु पनि होइन र यो चाँडै आजको भोलि नै प्रतिफल भइ लागिहाल्छ भन्ने कुरा नै होइन। यो कुरा जानी जानी थाहा पाई थाहा पाई बुझी बुझी हामीले गरेको, क्रमशः यसलाई चाहिँ हामीले एकदम दिगो ढङ्गले व्यवस्थित गरेर जाने गरी किसान, स्थानीय निकाय र त्यहाँबाट चाहिँ कृषि सहकारीहरू, समूहहरू र राष्ट्रिय खाद्य बैङ्क सँगसँगै एकै ठाउँमा चाहिँ हिँड्ने गरी हामीले परिस्थिति सिर्जना गरेका छौँ। र त्यही भएर अहिले पनि हामीले थप चाहिँ यो अहिले स्थानीय निकायको निर्वाचन भइसकेपछि पालिकाका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काम गर्नको लागि उत्साहित हुनुहुन्छ, के गरौँ भन्ने खाले कुरा गरिरहनु भएको छ। उहाँहरूसँग हामीले सहकार्यको लागि एउटा अनुरोध पनि गरेका छौँ। कस्तो अनुरोध गरेका छौँ भने ल तपाईँहरूको पालिकामा त्यो पालिका र राष्ट्रिय खाद्य बैङ्कले सहकार्य गरौँ। सहकार्य गर्दाखेरि त्यहाँ उत्पादनको काममा के के गर्नुपर्छ, कृषिसँग सम्बन्धित ट्रेडिङहरू के गर्नुपर्छ, त्यसलाई बजारीकरणको व्यवस्था कसरी गर्नुपर्छ, ती भण्डारणको कुरा के गरी गर्नुपर्छ, ती खालका कुरामा हाम्रा विषयगत विज्ञहरू लिएर जान्छौँ र हामी त्यहाँ काम गर्छौँ। त्यहाँको वातावरण बनाइदिने, त्यहाँको चाहिँ उहाँहरूले चाहिँ त्यो बजार भनेको चाहिँ राख्ने ठाउँहरूको व्यवस्था मिलाइदिने लगायतका थोरै मात्रै काम चाहिँ स्थानीय निकायबाट भयो भने अरू चाहिँ हामी हाम्रो ढङ्गले गर्ने गरी गर्छौँ। र जसले गर्दा त्यहाँ भएका चाहिँ बाँझा जग्गा जमिनहरू, त्यहाँ उत्पादन हुन सक्ने कुराहरू, अहिले भइरहेका परम्परागतका खेती प्रणालीहरूलाई चाहिँ आधुनिकीकरणमा लिएर जाने खाले कुराहरू, थोरै फले ठाउँमा धेरै कसरी फलाउन सकिन्छ भनेर चाहिँ वैज्ञानिक पद्धतिले काम गर्ने गरी, व्यक्तिले गरेका कामहरू मेसिन औजारबाट गर्न सक्ने गरी हेरिकन ठाउँ हेरिकन पहाडको ठाउँमा होस् वा तराईको ठाउँमा होस्, हामी 753वटा स्थानीय निकायका साथीहरूलाई अनुरोध पनि गरेका छौँ र उहाँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। र उहाँहरूको यो अहिले केही गरौँ भन्ने खालको जोस जाँगर र उत्साहका साथ चाहिँ नवनिर्वाचित साथीहरूलाई चाहिँ बधाई दिँदै धन्यवाद दिँदै उहाँहरूसँग सहकार्य गर्नको लागि राष्ट्रिय खाद्य बैङ्क लिमिटेड तयार छ। त्यो कृषिलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि त पहिला त्यो गाउँ निर्भर हुनु पर्यो, त्यो पालिका निर्भर हुनु पर्यो, त्यो वडा हुनु पर्यो, त्यहाँका जनताहरूलाई खाना बढी हुने बित्तिकै चाहिँ त्यहाँभन्दा त सदरमुकाम ल्याउनु पर्यो, सदरमुकामभन्दा बढी भएपछि राजधानी ल्याउनु पर्यो, राजधानीभन्दा बढी भएपछि बाहिर पठाउने गरी चाहिँ बिस्तारै हामीले प्लानिङ गर्दै जाँदाखेरि केही वर्ष पछाडि परिणाम देखिने गरी रिजल्ट आउने गरी चाहिँ हामीले काम गर्छौँ। र अहिले नवनिर्वाचित साथीहरूसँग पनि म हजुरको यो लोकप्रिय मिडिया मार्फत कोही त्यस्तो काम गर्न इच्छुक साथीहरू हुनुहुन्छ भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा www.राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भन्ने हाम्रो वेबसाइटमा नम्बरहरूदेखि लिएर गतिविधिहरू सबै छ, त्यहाँ गर्न सक्नुहुन्छ वा तपाईँहरू जस्तो साथीहरू मार्फत पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र त्यहाँ गएर चाहिँ हामीले सिङ्गो त्यो गाउँपालिकामा गयौँ भने त्यो गाउँपालिकाको चाहिँ कृषिमा त्यहाँ हामी गइसकेपछि हाम्रा विज्ञताहरू जानुहुने भयो, हाम्रो टिमै प्रवेश गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ धेरै खालका कुराहरू माटो परीक्षण गर्नेदेखि लिएर उत्पादित वस्तुहरूको बजारीकरणसम्मको गर्ने काममा चाहिँ राष्ट्रिय खाद्य बैङ्क स्थानीय निकायसँग सहकार्य गर्नको लागि चाहिँ इच्छुक छ। र त्यो खालका कुरा हामीले उहाँहरूका मेलहरूमा पनि पठाएका छौँ। सबै गाउँपालिकाहरूसँग, नगरपालिकाहरूसँग, महानगरपालिका, उपमहानगरपालिकाहरू सबैको हामीले पठाएका छौँ र आवश्यकता अनुसार अहिले देशभरि हामी सबै ठाउँ गरिहाल्छौँ भन्ने छैन, त्यसमध्येका पनि छानेर केही राम्रा ठाउँहरूमा जहाँ गर्न सकिने ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ हामीले उहाँहरूसँग मिलेर सहकार्य गर्न इच्छुक छौँ। जसले गर्दाखेरि त्यो गाउँपालिकामा र अर्को गाउँपालिकामा क्रमैसँग चाहिँ हाम्रा उत्पादनहरू बाँझा जग्गा जमिनहरूमा चाहिँ खेती कमाइका कामहरू हुँदै अगाडि बढ्ने बित्तिकै देशमा चाहिँ यो कृषि आत्मनिर्भरतालाई बढ्न सक्छ भन्ने खालको मूल्याङ्कन र विश्लेषण गरेर हामीले त्यो गतिविधिहरूलाई पनि यो वर्षदेखि थपेका छौँ। जसले गर्दाखेरि त्यहाँको स्थानीय साथीहरूको सहभागिता जहाँ रहन्छ त्यहाँ चाहिँ जहाँ काम गर्न सहजता वातावरण बन्छ। हामीलाई को पार्टीले जितेको केसँग मतलब छैन, त्यो बाँझो बसेको जग्गा जमिनसँग चाहिँ हरियाली बनाएर त्यसबाट चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खाएर त्यहाँको जनताहरूलाई पनि निरोगी बनाउँदै त्योभन्दा बाँकी चाहिँ अरू राजधानी वा नेपालभित्रै उत्पादित वस्तुहरूले नेपालभित्रै पुर्याउँ भन्ने आशयका साथ हामी लागेका छौँ। जसले गर्दाखेरि यो कुरामा चाहिँ अब आउँदो हामीले यो वर्षदेखि अब यो नेपाल सरकारको आर्थिक वर्ष भन्छ त्यसदेखि चाहिँ अलि धेरै अलि ठुलो योजना बनाएर अगाडि बढेका छौँ।
निकै महत्त्वपूर्ण विषय, उत्पादन मात्रै व्यवसायीकरण होइन, हामीले पटक पटक भनेका छौँ। यो बिचमा अन्य कुराहरू, एउटा बजारीकरणको पाटो भयो, अन्य प्रोसेसिङका कुरा पनि होलान् र बजारका लिङ्केजका कुराहरूमा पनि राष्ट्रिय र बजार समेत लिङ्केजका कुराहरूको प्रत्यक्ष असर पर्ला। यद्यपि हाम्रा उत्पादनहरू राम्रो गुणस्तरीय भए पनि हामीले बढी भएको खण्डमा निर्यात गर्न सकिने सम्भावना पनि प्रशस्तै छन्। त्यसैले स्वरोजगारसँग कृषिलाई जोड्दै गर्दा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले जुन मिसन लिएको छ यो अनुसार अगाडि बढेको हामीले आकलन गर्न सकियो 1.5 वर्षको लागि, यो 1.5 वर्षको अन्तरालमा चाहिँ है।
होइन, एकदमै। जस्तो हामीले के भनेका छौँ भने पहिला स्थापना हुँदाखेरि पनि नेपालभित्रका कृषि उपजहरूले देशलाई आत्मनिर्भर बनाउन हामी लागेका छौँ र त्यो बनाएर गर्छौँ, तर समय लाग्छ। त्यसै गरी कृषिमा रोजगारी सिर्जना गर्छौँ। कृषिमा रोजगारी सिर्जना गर्ने भनेको सामान्य एउटा चाहिँ खेती कमाइ गर्नेदेखि मान्छे चाहिँ कृषिमा PhD गर्नुभएका लगायत त्योसँग सम्बन्धित एउटा खेती समयसम्म कमाइसँग मात्रै हुँदो रहन्छ। किनभनेदेखि तपाईँको चाहिँ या कृषिभित्रका जटिलताहरू छन्, कानुनका जटिलताहरू छन् भने वकिल साहबहरूले पनि त्यहाँ काम पाउनु हुने हुनुपर्छ। अनि त्यसै गरी चाहिँ यो आइटीसँग चाहिँ अहिलेको यो दुनियाँसँग चाहिँ सबै खालका कुरा पुर्याउनको लागि यो डिजिटल माध्यमबाट जानको लागि आइटीको साथीहरूले पनि त्यहाँ काम पाउनु हुने रहेछ। ठुला सबै कामहरू गर्दाखेरि चाहिँ त्यसो प्लानिङ गर्न, प्रोजेक्सन बनाउन, प्रोजेक्ट बनाउनको लागि चाहिँ सिएसआफहरूले पनि काम पाउनु हुने एवं रीतिले सबै खालका सबै वर्ग तह र तबकाका समुदायहरूले चाहिँ यो काम पाउन सकिने भएको हुनाले रोजगारी सृजनाको लागि राष्ट्रिय खाद्य बैङ्कले चाहिँ व्यापक रूपमा हामीले रोजगारी सृजना गर्छौँ भनेर भनेका छौँ र त्यो गर्छौँ। त्यसै गरी हामीले नेपाल सरकारसँग पटक पटक भनेको विषय के हो भने यो बाहिर रेमिटेन्सको यत्रो धेरै पैसा आएको छ, त्यसमध्येको केही पर्सेन्ट पैसा चाहिँ यो खेती कमाइमा अथवा चाहिँ यो उत्पादनको काममा तपाईँहरूले सरी गरिदिनुहोस् न, 15-20% 25% भए पनि त्यो एउटा सिस्टम बनाउँ, माध्यम त्यसरी जाउँ भनेर त्यो कुरालाई पनि हामीले भनिरहेको छौँ। बिस्तारै सरकारले पनि यो कुराहरूलाई सुन्न जरुरी छ। र त्यसै गरी अर्को कुरा भनेको चाहिँ हामीले एग्रो टुरिज्मलाई चाहिँ पहिलो प्राथमिकता राखेका छौँ, किनभने एग्रो टुरिज्म भनेको हाम्रो यहाँ यो देशको आवश्यकता हो। त्यो कृषिसँग चाहिँ टुरिस्टहरूलाई वा बाहिर आएका चाहिँ पाहुनाहरूलाई त्यो हाम्रो खेती प्रणालीहरूमा लगेर देखाउने गरी काम पनि गर्ने र उहाँहरूलाई घुमाउने पनि, त्यहाँ राख्ने पनि, खुवाउने पनि गरी चाहिँ हामीले त्यो तयारी गर्ने गरिरहेका छौँ र त्यहाँ हाम्रा चाहिँ प्रोफेसर डाक्टर साहबहरूको टिम त्यसमा लागिराख्नु पनि भएको छ। त्यसै गरी चाहिँ त्योभन्दा बाहेक चाहिँ हामीले पोसिलो आहारको लागि दिगो कृषि उत्पादन भनेर सबभन्दा पोषणयुक्त खानेकुराहरू चाहिँ सबै मान्छेहरूलाई आवश्यकता पर्छ। त्यो बालकदेखि वृद्धसम्म पर्ने भएको र पोषणयुक्त खानेकुराहरू हामीले बनाउँछौँ र पोसिलो आहार खुवाउनको लागि हामी भन्छौँ। र यो कस्तो छ भने तपाईँको पोषणयुक्त खाद्य कुराहरू, रहनसहनका कुराहरू, खानपिनका कुराहरू, जसले गर्दाखेरि हामीले यति धेरै बिगारेका छौँ कि अब त्यो कुरालाई फेरि सुधार्दै लिएर आउने खालको कुराहरू छौँ। जस्तो हामीले हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ कोदो, कागोनो, मकै, फापर यस्ता लगायतका खानेकुराहरू बिस्तारै हामीले चाहिँ छोडेरका छौँ। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू हाम्रो स्वास्थ्यका लागि आवश्यक छ भन्ने खालको कुराको चाहिँ त्यो जानकारी दिलाउनको लागि पनि स्वास्थ्य विज्ञानको डाक्टर साहबहरूले पनि यसको बारेमा चाहिँ काम गरिराख्नु भएको छ र बिस्तारै सबै खालका कुराहरूको रिजल्ट हाम्रो रूपमा आउँछ। अनि त्यसै गरी इको सिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गर्दै अर्ग्यानिक खानेकुराहरू बनाउने गरी चाहिँ अहिले धेरै खालका ठाउँहरूमा हामीले बिगारेका छौँ। जस्तो इको सिस्टम कसरी बिग्रिन्छ भने तपाईँको चाहिँ किरा लाग्यो, हामीले चाहिँ त्यहाँ चाहिँ विषादी हालिदियौँ, त्यो विषादी तरकारी होस् वा जे त्यसले त्यो विषादीले त्यो किरा मात्रै मर्ने होइन, त्यहाँको सिङ्गो वातावरणमा भएका अरू धेरै खालका चाहिँ जीव जीवात्माहरूको चाहिँ नाश हुन्छ, मर्छ। त्यो किनभने इको सिस्टममा ती सबैको चाहिँ यहाँ बाँच्न पाउने अधिकार पनि छ र त्यसले वातावरणको संरक्षण गर्ने खालका कुराहरूमा हामीलाई थाहा नहोला, तर उनीहरूले चाहिँ आफ्नो ढङ्गले सबै संरक्षण गरिरहेको अवस्थामा जसरी बिचमा हामीले धेरै नाश गऱ्यौँ, अब त्यो खालको कुरा गर्नु हुँदैन है भनेर चाहिँ यसलाई हामीले प्राङ्गारिक ढङ्गले लखेट्न सक्ने, भगाउन सक्ने, नमारिकन गर्न सक्ने त्यस्ता खालका प्रविधिहरू पनि हामीले लगाएका छौँ र त्योभन्दा पछाडि त्यो सुरुवात गर्दैछौँ। र मलकै कुरा गर्ने हो भने पनि रासायनिक मल मात्रै सबै उत्पादनको विषय होइन, रासायनिक मललाई पनि प्रयोग गर्न जान्यो भनेदेखि त्यो ठिक हुन्छ। अब अमृत पनि बढी खायो भनेदेखि चाहिँ विष हुन्छ भनेको जस्तै अहिले हाम्रो अवस्था चाहिँ त्यस्तो बनाइएको छ र त्यो ढङ्गले नै हामीले यस्ता कामहरू गर्ने गरी चाहिँ जुन पहिला भनेका थियौँ इकोसिस्टमलाई चाहिँ बचाउने, वातावरणको संरक्षण गर्ने, प्राकृतिक खानेकुराहरू उत्पादन गर्ने, जिडिपीमा योगदान पुर्याउने, रोजगारी सृजना गर्ने, अनि त्यसै गरी चाहिँ तपाईँको देशलाई आत्मनिर्भर बनाउने, बाहिर जाने पैसाहरूलाई चाहिँ हाम्रो देशभित्रै राख्ने र अनि एग्रो टुरिज्मलाई चाहिँ देशभित्र चाहिँ ल्याएर देखाएर चाहिँ त्योबाट पनि आय आर्जन गर्ने गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने खालका चाहिँ जुन अथवा समृद्ध नेपाल बनाउनको लागि चाहिँ हामीले जुन परिकल्पना गरेर काम गरेका थियौँ, सुरुवातमा लागेका थियौँ र त्यो कुरामा अहिले पनि हामी एकदम अगाडि बढेका छौँ र त्यसले कुनै पनि खालका कुराहरूमा अहिले हामीलाई चाहिँ झन् सपोर्ट भइरहेको छ, सहयोग भइरहेको छ र हामीले यसमा काम गर्नको लागि उत्साह छ। धेरै ठाउँबाट साथीहरू चाहिँ सहभागी भइरहनु भएको छ, विभिन्न खालको विभिन्न क्षेत्रको विभिन्न समुदायको चाहिँ साथीभाइहरू आउनुभएको छ। ल हामीले के गर्नु पर्यो, यसमा कसरी सहयोग गरौँ, कहाँ सहभागी हौँ भन्दै अगाडि हिँडिराख्नु भएको छ। जसले गर्दाखेरि यो कुरामा लाग्छ कृषिको काम त्यति चाँडै एकैछिना भइहाल्दैन, किनभने एउटा बाख्राको पाठो किनेर फेरि त्यसले चाहिँ पाएको बाख्राको पाठो बेचेर त्यो पैसा कमाउनु पर्यो भने 2 वर्ष 2.5 वर्ष लाग्न सक्छ भने मोटामोटी सबै खालको काम झन् हामी त 1 वर्ष त हाम्रो परीक्षणमा बित्छ, किनभने पहिलो वर्ष चाहिँ हाम्रो त्यो सबै खालका कुराहरूको चाहिँ गतिविधि मिलाउनु पर्यो, माटो परीक्षण गर्नु पर्यो, माटोबाट उत्पादन गराउनु पर्यो, के के फल्छ पहिला हामीले थाहा पाउनु पर्यो। हामीले नथापेको राष्ट्रिय खाद्य ब्याङ्कले नबुझिकन चाहिँ तिमीहरू गर भनेर हचुवाका भएर मात्रै भएन। त्यसले गर्दाखेरि चाहिँ त्यो बाली प्रणाली अनुसार जुन बाली लाग्छ त्यो बालीले चाहिँ अब हामीले बाली प्रणाली अन्तर्गत चाहिँ जग्गाको चाहिँ एकीकरण गर्ने गरेका छौँ। अब यो खण्डीकृत जग्गाहरूलाई एकै ठाउँमा ल्याउन सक्दैन, खेती प्रणालीद्वारा चाहिँ एकै ठाउँमा ल्याएर एकै प्लटमा बनाएर धेरै उत्पादन गर्न सकिन्छ। भनाइको आशय कस्तो भने मेरो जग्गा अलिकति होला, अर्कोको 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 सबैको जग्गामा एउटै खालको खेती लगाउने बित्तिकै त्यो बिउ पनि हामी दिने भयौँ, प्राविधिक पनि हामी दिने भयौँ, त्यहाँ प्राङ्गरिक खेती गर्न पनि हामीले सिकाउने भयौँ, प्राङ्गरिक मल बनाउन सिकाउने भयौँ, किनिदिने पनि हामीले भयौँ। तर एउटै जातको वस्तु जे जहाँ जुन ठाउँमा जे फल्छ त्यहाँको हावा पानी माटोले जे माग्छ त्यही खालको कुरा चाहिँ हामीले फलाएर जाने गरी तयारी गरेका छौँ। यसले गर्दाखेरि चाहिँ अब यी खालका कुराहरूमा बिस्तारो जसले यसको बारेमा कुरा बुझ्नु भएको छ भने तपाईँहरू चाँडो आइदिनु पऱ्यो, हामीसँग कुरा बसिदिनु पऱ्यो, हाम्रो ठाउँमा नै गरिदिनु पऱ्यो भनेर। अहिले त अब कतिपय गाउँघरमा अथवा कतिपय ठाउँमा काम गर्न धेरै खालका समस्या छन् खेतीमा, किनभने एउटा तपाईँको मेन पावर छैन, मान्छे नहुने बित्तिकै त्यहाँ खेती हुन सक्दैन। दोस्रो खालको कुरा भनेको सिँचाइ छैन, तेस्रो खालको कुरा भनेको मल छैन, चौथो खालको त्यो हिजो उत्पादन भएका ठाउँमा थियो भने पनि अहिले रुख जङ्गलहरू बढेको छ, त्यहाँ खेती कमाइ गऱ्यो भने जङ्गली जनावरहरू आएर खाइदिन्छ, त्यो पनि छैन। त्यसले गर्दाखेरि अर्को उत्पादित भइसकेको वस्तु बेच्ने बजार पनि छैन। बजार नहुने बित्तिकै के भने कतिपय कुराहरू अब हिजो मात्रै मैले उसमा चाहिँ न्युजमा सुन्दै थिएँ, भिन्डी लगेर चाहिँ पशुपन्छीहरूलाई खुवाउनु पर्ने अवस्था सिर्जना भयो भन्ने खालको कुरा आइरहेछ। भनेपछि यति धेरै चाहिँ तरकारीजन्य वस्तुहरू अथवा उत्पादित भएको वस्तुहरू चाहिँ नबिकेको अवस्था पनि छ, किनभने बजारको कुरा छैन। तर खाना त सबै मान्छेहरूले हामीले खाइरहेछौँ नि, कहाँबाट खाइरहेछौँ भने हामी चाहिँ अहिले पनि तपाईँको डलर तिरेर बाहिरबाट ल्याएर बेसार खान सक्छौँ, तर हाम्रो देशभित्रको बेसार चाहिँ कुहिएर गएको अवस्था छ। अब यस्तो खालको कुरा भएपछि अनि त्यहाँबाट कृषिमा त्यो जम्मै खालका कुराबाट बाहिर ल्याउनु परेपछि आर्थिक घाटा लाग्ने खालका कुराहरू, अनि त्यसले गर्दाखेरि चाहिँ देशले थान्न नसक्ने कुराहरू किन हुँदैन त? त्यसले गर्दाखेरि यस्तो खालको कुरालाई चाहिँ अब देशभित्रै आत्मनिर्भर बनाएर चाहिँ जाने गरी ती खालका कुराहरूमा हामी लाग्यौँ भने हाम्रा देशभित्रका चाहिँ कृषि उपजहरूलाई प्रयोग गर्ने दुईवटा कुरामा, एउटा हामी उपभोक्ताहरूले पनि के चाहिँ जानकारी लिन जरुरी छ भने त्यो बाहिरबाट चामल एउटा कुरा गर्ने भने पोलिस गरेर आएको चामल त्यो नबिग्रिने गरी त्यसको चाहिँ गुण स्वादको सबै कुराहरूलाई चाहिँ बाहिर मजाले रङ्ग रोकन गरेर ल्याएको चामल हामीले खाइराख्नु जरुरी छैन। त्यसमा चिल्सा लाग्दैन, घुन लाग्दैन। त्यो नलाग्नुको कारण के हो भनेको त्यसभित्र जीव छैन। जीव भनेको के हो भने त्यहाँ केही पनि रहन सक्दैन। अब हामीले खाने भनेको चिल्सा लागेको चामल खाउँ, चिल्सा खाउँ भनेको होइन, त्यसलाई के लाउँ, त्यो चिल्सा उत्पादन गर्न सक्ने शक्ति त्यहीँबाट आएको, त्यसले गर्दा त्यो जिउँदो जीव छ। अनि त्यसभन्दा पछाडि घुन उम्रिन अथवा घुन निक्लिन सक्ने घुनहरूलाई के लाउँ, त्यस्तो खालको मेरो भनाइको आशय के हो भने पोलिस गरेको चामल होइन, जो चाहिँ हामीले जीवित त्यो सास भएको भनेको चाहिँ लगेर खेतबारीमा छर्दाखेरि पनि फल्न सक्ने, उम्रिन सक्ने खालका खानेकुराहरू चाहिँ हामीले खानु पर्छ, जसले गर्दा अर्को जीव पैदा गर्न सक्यो नि त। चिल्सा त त्यहीँबाट आएको, घुन त त्यहीँबाट आएको, बाहिरबाट लगेर लागेको त होइन हो। त्यसो गरी तर ती पोलिस गरेको 5 वर्ष 10 वर्ष 12 वर्षदेखि किन लाग्दैन भन्दा त्यो सबै रङ्गरोगन गरेर ल्याइएका चाहिँ छ त लाग्दै लाग्दैन। अनि खायो त्यसले हाम्रो स्वास्थ्यको लागि पनि अब फाइदा पनि गर्दैन। त्यो खाने बित्तिकै अब धेरै खालका अहिले रोग व्याधिका कुराहरू पनि यस्ता आएका छन्। त्यसले गर्दा नेपाली कृषि उपजहरूलाई नेपालभित्र उत्पादन भएका कुराहरूलाई अब खाने गरी हाम्रो उपभोक्ताहरूले पनि त्यसको बारेमा ध्यान दिनैपर्छ। त्यो एउटा मात्रै कुरा के हो भने राष्ट्रियता मुखले भन्न मात्रै हुँदैन, व्यवहारमा गर्ने खालको कुरा। नेपालमा उत्पादन भएका खानेकुराहरू मात्रै हामीले खाइदियौँ भने बाहिर जाने डलरका पैसा रोकिन्छ। बाहिर डलरमा जाने पैसा रोकिनु भनेको यही देशभित्रको समृद्धि हुनु हो, यहीँको किसानहरू धनी हुनु हो, यहीँका मान्छेहरूले रोजगारी पाउनुहुन्छ। त्यसले गर्दा यस्ता खालको कुरामा अब म उपभोक्ता जो साथीहरू रहनुहुन्छ, जो चाहिँ आम रूपमा चाहिँ अहिले आफ्नो स्वास्थ्यको लागि खानुहुन्छ, उहाँहरूले नेपाली वस्तुहरू र विशेष गरी राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले उत्पादन गरिएका कुराहरू, त्यसमा पनि हाम्रो आरकेबी मार्ट भनेर चाहिँ हाम्रो मार्ट मार्फत चाहिँ बिक्री वितरण पनि ल्याएका छौँ। एकै वर्षभित्र उत्पादन गरिकन, भण्डारण गरी, ग्रेडिङ गरी, प्रशोधन गरी, प्याकेजिङ गरी हामीले त्यो अहिले उपभोक्ताहरूका बिचमा ल्याइसकेका पनि छौँ। अब त्यसमा चाहिँ कस्ता भने हाम्रा राष्ट्रिय आरकेबी मार्ट भनेर ल्याएको मार्टमा चाहिँ 3 प्रकारका खानेकुराहरू हामीले त्यहाँ समावेश गराएका छौँ। एउटा सबै ठाउँमा चाहिँ प्रमाणित भएका भनेको चाहिँ अर्ग्यानिक छ भनेर सर्टिफाई भएका लगायतका वस्तुहरू पनि हामी कहाँ त्यहाँ पाइन्छ। अनि अर्को खालको कुरो भने से फुडको रूपमा चाहिँ जो स्वास्थ्यवर्धक खानेकुराहरू छन्, जसले चाहिँ तपाईँको रसायन र विषादीको मात्रा प्रयोग भएको छैन, त्यो खानेकुराहरू पनि त्यहाँ पाइन्छ। जो रैथानेको बालीको रूपमा चाहिँ पहिलादेखि चाहिँ उत्पादन भएका, हिमालका ठाउँहरूमा चिसो पानीहरूमा उत्पादन भएका त्यहाँ रहिरहेका बिउ बिजनहरूलाई चाहिँ संरक्षण गरेर ती उत्पादित वस्तुहरू ल्याएका छौँ। अर्को भनेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले कृषि विज्ञहरूको रोहबरमा उत्पादन गरिएका कुराहरू कुनै पनि मिसावट नगरिए, जस्तो तोरी आफैले उत्पादन गरेको तोरी पेलेर ल्याएर चाहिँ तेलको व्यवस्था गरेका छौँ। अनि हामी जस्तै साथीहरूले चाहिँ आफैले उत्पादन गर्नुभएको यी राष्ट्रिय खाद्य बैङ्कभित्रै हाम्रा टिमले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको, हाम्रो टिम मेम्बरभित्र रहनुभएको साथीहरूले उत्पादन गरेका मौरीको महहरू ल्याएका छौँ। अनि त्यसै गरी लगायतका चाहिँ हाम्रा आफैले उत्पादन गरेका वस्तुसहित 3 प्रकारका वस्तुहरू जो स्वास्थ्यवर्धक खानको लागि योग्य छन्, ती खानेकुराहरूले हामीलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छन्, जसले गर्दाखेरि चाहिँ हामीलाई अहिलेसम्म यो चाँडैमा चाहिँ एकदमै धेरै रोग लाग्ने खालका कुराहरू भएका छन् त्यस्ता खालका कुरामा र त्योभन्दा बाहेक अरू थुप्रै खालका कुराहरू हामीसँग मकै, मकैको च्याख्ला, मकैको पिठो, कोदो, कोदोको पिठो, अनि त्यसै गरी गहुँको पिठो जो चोकरवाला हामीसँग फेरि त्यो मैदा छैन, यस्ता खालका खानेकुराहरू। अनि त्यो तपाईँको चिनीको विकल्पमा चाहिँ हामीसँग सक्खरहरू जस्तो छ, गुलियो खानै पर्ने भएदेखि त्यो सकभर चिनी खानु स्वास्थ्यको लागि राम्रै छैन, खानै हुँदैन, तर नखाइ नहुने भएर स्वाद जिब्राको लागि स्वाद चाहिन्छ भनेदेखि चाहिँ हामीसँग सक्खर छ, जो सक्खर भनेको चाहिँ त्यो चोकरयुक्त छ, त्यसले चाहिँ कतिपय अब खानु त धेरै त्यसले नै फाइदा त नगर्ला, तर थोरै मात्रै जिब्राको लागि त्यो पनि खान हुने खालका कुराहरू त्यसरी ल्याएका छौँ। त्यसै गरी चाहिँ अमिलो, चुक अमिलो भनेको पहिलादेखि नै त्यो चाहिँ एकदमै निबुवा कागतीहरूलाई पेलेर पकाएर बनाएको अहिले त्यो पाइँदै पाइँदैन। अनेकका खालका चाहिँ त्यो तपाईँहरूका अहिले बजारमा देख्नुहुन्छ त्यो चुक अमिलो कहीँ पनि पाइँदैन, तर त्यो राष्ट्रिय खाद्य बैङ्कको माटमा चाहिँ पाइन्छ। एवं रीतिले हामीले प्राकृतिक खानेकुराहरू अथवा हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू भोलिका दिनमा चाहिँ हिजो हाम्रा बाबुबाजेहरूले जसरी खाएर 100 वर्षसम्म तन्दुरुस्त भएर चाहिँ रहन सक्नुहुन्थ्यो, त्यसै गरी अब यो खानपानलाई चाहिँ फेरि ल्याउनुपर्छ है भनेर हाम्रो सुरुवात गरेका छौँ। पक्का पनि यसले चाहिँ केही समय पछाडि यसले धेरै ठाउँमा यो कुराको जानकारी छैन, धेरै साथीभाइहरूले उपभोक्ताहरूले त्यसमा खोजिराख्नु भएको छ, तर ठाउँ कहाँ हो भन्न पाउनु भएको छैन। त्यो ठाउँ भनेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो। त्यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका खानेकुराहरूले र रहन सहनमा अलिकति परिवर्तन गरेर चाहिँ हाम्रो स्वास्थ्य नबिग्रिने खालका खानेकुराहरू चाहिँ हामीले नियमित रूपमा खायौँ भनेदेखि सबभन्दा ठुलो सम्पत्ति भनेको मान्छेको यसो हेर्दाखेरि के रहेछ भने स्वास्थ्य रहेछ।
स्वास्थ्य हो
स्वास्थ्य बाहेक अरू कुनै ठुलो सम्पत्ति रहन्छ। त्यही स्वास्थ्यमा चाहिँ तपाईँ हामी एकदम तन्दुरुस्त छौँ र न अहिले सबै खालका काम गर्न सक्छौँ। अब अहिले रोगी भएर बसेको भए त सकिँदैन थियो। त्यसले गर्दाखेरि यो सम्पत्तिलाई संरक्षण गर्नु भनेको आफ्नो पनि दायित्व हो। अब आम उपभोक्ताहरूले चाहिँ नेपाली वस्तुहरू विशेष गरी आफ्नो स्वास्थ्यलाई फाइदाजनक रहने गरी विषादी र रसायनको मात्रा प्रयोग नभएका खानयोग्य वस्तुहरू खानको लागि पहल गरिदिनको लागि पनि म हार्दिक सविनय विनम्र अनुरोध गर्छु।
निकै महत्त्वपूर्ण विषय। अब यहाँहरूले माट अहिले बौद्धको तिनचुली भन्ने ठाउँमा सुरुवात गर्नुभएको छ, अरू पनि माटको तयारीमा हुनुहुन्छ बिस्तारै,
होइन, हामी तयारी गर्दैछौँ। अब लगत्तै लोकन्थलीमा हामीले चाहिँ त्यहाँ गोदामहरू बनाइरहेका छौँ, त्यहाँबाट चाहिँ हाम्रो केलाउने, निफन्ने, प्याकेजिङ गर्ने सबै काम भइरहेको छ। त्यहाँ पनि हामी माटको रूपमा ल्याउँछौँ। अब हाम्रो चाहिँ के छ भने माट भनेर भट्टाभट्टी सबै ठाउँमा खोलेर अरूको सामान त हामी बेच्दैनौँ भनेको चाहिँ बजारका कुहिएका अथवा त्यो खान अयोग्य सामानहरू त्यस्ता त हामी बेच्दैनौँ। हाम्रा माटमा पाउने भनेको अघि नै मैले भने जस्तै तिनवटा क्याटेगोरीका सामानहरू हो। त्यो सामानहरू जब बढ्दै जान्छ तब हामी भ्यालीभित्रलाई पुर्याउँछौँ, आवश्यकता अनुसार भ्यालीभित्र पनि उत्पादनको आधारमा यहाँ बढाउँदै जान्छौँ।
आवश्यकता अनुसार थप्दै जानुहुन्छ।
त्यसभन्दा पछाडि भ्याली बाहिर पनि लान्छौँ र केही वर्ष पछाडि चाहिँ हामी देशव्यापी रूपमा चाहिँ आरकेबी मार्टका सामान खोजी खोजी उपभोक्ताहरूले खान सक्ने गरी चाहिँ त्यो तयार गरेर जाने गरी तयारी गरेका छौँ र त्यही ढङ्गले चाहिँ अब यसलाई आवश्यकता अनुसार हामी बढाउँदै लिएर जान्छौँ।
निकै महत्त्वपूर्ण विषय। हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। अलिकति यहाँहरूले स्थानीय स्तरका रैथाने बालीहरूको प्रवर्धन गर्दै गर्दा अब यो आर्थिक वर्षको बजेटलाई चाहिँ केही मात्रामा समेटेको जस्तो देखिन्छ, तर खासै समेटेको देखिँदैन, अथवा यहाँले कसरी आकलन गर्नुहुन्छ यो बजेटलाई चाहिँ?
अब बजेट आफैमा धेरै ठुलो पाटो छ, हामी समग्रतामा त्यता लाग्दैनौँ। कृषिको पाटोमा मात्रै हेर्ने हो भने, कृषिका आँखाले बजेट हेर्ने हो भने सरसर्ती हेर्दा एकदम राम्रो देखिन्छ, आहा भन्ने नि छ। किन आहा भन्ने छ भने विगत 10 वर्षदेखि चाहिँ कृषिमा बजेट एकदमै थोरै चाहिँ पठाउँदै गरिएको थियो अथवा त्यसमा चाहिँ थोरै थोरै 2.5% मात्रै त्यहाँ पठाइएको थियो भने अहिले त्योभन्दा चाहिँ लगभग पोहोरको बजेटभन्दा अहिले झन्डै 32% जति बजेट बढाएर पठाइएको छ। 10 अर्ब 66 करोड रुपियाँ जति चाहिँ त्यसमा बढेर गएको छ। तर त्यहाँभित्र हेर्दाखेरि के छ भने धेरै महत्त्वाकांक्षी एकदम चाहिँ योजनाहरू सुन्दाखेरि राम्रो तर कार्यान्वयन नहुने जस्ता पनि छन्। अब त्यसले गर्दाखेरि हामीलाई एउटै आशंका के हो भने कार्यान्वयनको पक्ष फितलो छ, कार्यान्वयन गरिदिने हो भनेदेखि त्यो पर्याप्त छ। किनभने अघिल्लो वर्षमै तपाईँले चाहिँ त्यो पठाइएको बजेटहरू अहिलेसम्म कार्यान्वयन भइसकेको छैन, त्यो सकिएको छैन। मन्त्रालयमा कृषिका बजेटहरू त्यत्तिकै रहेका छन् आजका मितिसम्म भने यतापट्टि पनि अहिले हुन्छ भन्ने छैन, तर बेलैमाथि गऱ्यो भने नहुने होइन। अब अहिले नेपाल सरकारले, स्थानीय अथवा सङ्घीय सरकारले, प्रादेशिक सरकार, स्थानीय सरकार सबैले एउटा कृषिको हाम्रो आत्मनिर्भर भनौँ भने भोलि नेपाली जनताहरू खाना नपाएर मर्छन् है भन्ने खालको कुरा उहाँहरूको परेको छ र त्यतापट्टि ध्यान दिनुभएको छ। तर एउटा दुईवटा कुराहरू जस्तो म तपाईँसँग उहाँहरूले राम्रो पठाइएको कुराहरू कस्तो हो भनेदेखि तपाईँको अहिले चाहिँ 30% जति चाहिँ कृषिको उत्पादनलाई चाहिँ उत्पादन बढाउने र बाहिरबाट चाहिँ प्रतिस्थापन गर्ने भन्ने कुरा गर्नुभएको छ, त्यो आफैमा राम्रो छ, तर त्यो कसरी गर्ने भन्ने प्लानिङहरू आएको छैन। अर्को खालको कुरा भनेको चाहिँ अब यहाँ मलको एउटा मात्रै रासायनिक मल नपाएर हाहाकार भएको त तपाईँ हामीले पटकको पटक वर्षौँ भइसक्यो। अब पोहोर चाहिँ तपाईँको 29 खर्ब रुपियाँ चाहिँ पैसा चाहिँ 29 अर्ब रुपियाँ पैसा चाहिँ मलमा छुट्याइएको थियो, अनि 27 अर्बको त मलै किनिएको थियो, अहिले 15 अर्ब रुपियाँ छुट्याइएको छ। त्यो 15 अर्ब कति पुग्छ भन्दा पोहोरको भन्दा बजेटको सिलिङ त आधी घट्यो। अब कति मल आउला त्यसले गर्दाखेरि, अनि त्यसले कति उत्पादनमा चाहिँ उ गर्ला। अब एकापट्टि चाहिँ 30% उत्पादन बढाएर चाहिँ कृषि उपजलाई यहीँ बनाउँछु भनिएको छ, अर्कोपट्टि त्यो उत्पादन बढाउने खालका कुराहरूमा चाहिँ अब स्रोत नै सुकाइएको छ। दोस्रो खालको कुरा भनेको दिन्छु, यो गर्छु, त्यो गर्छु, सबै राम्रा कुरा छन्। जस्तो 5 करोड रुपियाँ पैसा राम्रो गाउँपालिका वा पालिकामा चाहिँ हामी पठाइदिन्छौँ भन्नुभएको छ। ती सबै आफैमा ठिक छन्। अब व्यक्तिका चाहिँ जङ्गल घर व्यक्तिगत जग्गामा रोपिएका रुख वृक्षहरूलाई चाहिँ आफ्नो धान खेत अथवा गहुँ खेत जस्तै तिनीहरूलाई बेच्न पाउने गरेर त्यो ठाउँमा चाहिँ फेरि खेती गर्न पाइने कुराहरू, जग्गा बाँझो नराख्ने कुराहरू, यी सबै आफैमा राम्रा कुरा छन्। तर कार्यान्वयन कति हुन्छन् भन्ने खालका कुराहरू मात्रै हो। त्यसै गर्दाखेरि चाहिँ तपाईँको एउटा के छ भने सबैभन्दा बजेटभित्रै चाहिँ त्यहाँ नमिलेका कुरा र नहुने खालका कुरा र अप्ठ्यारो कुरा एउटा मात्रै म तपाईँलाई भन्छु। बाहिरबाट चाहिँ धेरै सामान ल्याउन दिएर त्यसबाट चाहिँ नेपाल सरकारले चाहिँ कर उठाउने, त्यही करले चाहिँ राज्य चलाउने गरी चाहिँ उसले आफ्नो आय स्रोत तोकेको छ सबभन्दा बढी। अब त्यो कर चाहिँ अनि अब जब बाहिरबाट सामान मात्रै ल्याउने भनेपछि त यहाँ उत्पादन त कसरी हुन्छ, आफैमा विरोधाभास खालका कुराहरू पनि छन्, जसले गर्दाखेरि भन्दा सुन्दा चिप्लो राम्रो आहा भन्ने खालको कुरा भयो भने सार रूपमा गएर भित्र रूपमा हेर्दाखेरि यो बजेट कार्यान्वयन हुन कति गाह्रो छ। अब एउटा मात्रै म तपाईँलाई अर्को राम्रो कुरा भनौँ, किसानलाई तपाईँको पेन्सन दिने कति राम्रो कुरा, आहा किसानले पेन्सन पाउने भयो, हामी त ढुक्क भयौँ, यो त राम्रो कुरो पनि हो, त्यति त गरौँ भन्ने खालको कुरा भयो। अब यसो त्यहाँभित्र हामी पसेर हेऱ्यौँ, अब किसान कति पर्सेन्ट छ भन्दाखेरि ल अब 67% छ, त्यसमा 60% राखौँ, त्यसमाथि आधी मात्रै राखेर अब 60% मात्रै किसान राख्नु भने 1 करोड 80 लाख मान्छे पुग्दो रहेछ जनसङ्ख्याको आधारले, त्यसमाथि आधी मात्रै गर्ने हो भने पनि एकदमै थोरै गर्ने हो भने पनि यति किसान भनेर तोके मात्रै गर्ने। अब यो 37-38 लाख मान्छेहरूलाई चाहिँ किसान छन् भनेर अहिले हामीले थोरै मात्रै एउटा रफली मूल्याङ्कन त्यसरी गर्ने भने 38 लाख मान्छेलाई चाहिँ पेन्सनको व्यवस्था सरकारले गर्न सक्छ त 8,000 कर्मचारीलाई चाहिँ गर्न नसकेर कर्मचारीहरू तिमीहरू सेवानिवृत्त हुँदाखेरि जम्मै आफ्नो लिएर जाऊ है, हामी दिन सक्दैनौँ भनेर भन्छ भने सुन्दा राम्रा एकदम हो जस्ता कुरा भयो भने गहिराइमा गएर हेर्दाखेरि यी धेरै चाहिँ अब गर्न खोजिएको जस्तो तर एकदम लोकप्रिय हुने जस्तो र अब मङ्सिरको चाहिँ 20-22 गतेसम्म चाहिँ आफूले त्यहाँ बसिन्जेल आहा भन्ने खालको चाहिँ दिने खालका कुरा भएको हो कि भन्ने पनि कतिपय ठाउँबाट आशंका उब्जेका छन्। तर हाम्रो भनाइ चाहिँ के हो भने बजेट आफैमा राम्रो छ, त्यो राम्रो बजेटलाई कार्यान्वयन कसरी जान्छ भन्दा कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दाखेरि हात्ती आयो हात्ती आयो फुस्सा भनेको जस्तो अवस्था सिर्जना हुने हो कि हुनु भयो भने राम्रो हुन्छ भन्ने खालको कुरा हो।
कार्यान्वयन पक्ष मजबुत हुनु पर्यो भन्ने निष्कर्ष रह्यो। निष्कर्ष हुन्छ। शङ्कर सर, निकै महत्त्वपूर्ण विषयमा आफ्नो समय सन्दर्भ र बजेटको पनि थोरै भए पनि समीक्षा गरिदिनु हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ छौँ र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्ते, धन्यवाद। श्रोतागण लगायत असीम सापकोटा लगायत यो प्रभु टेलिभिजनको टिम सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु।
हुन्छ सर, नमस्कार।
धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीसँग विशेष गरी राष्ट्रिय खाद्य बैङ्कले पछिल्लो समयमा गरेका गतिविधिहरू, उत्पादनसँगै बजारीकरणको पथमा गरेका प्राविधिक कुराहरूदेखि लिएर राष्ट्रिय खाद्य बैङ्कले किसानहरू र उपभोक्तालाई कसरी जोड्न खोज्दैछ भन्ने खालको महत्त्वपूर्ण सन्दर्भमा हामी छलफल गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र आज छलफल गरेको विषयमा कुनै पनि अन्यल रह्यो भने यहाँहरूले सिधै टेलिफोन गर्न सक्नुहुन्छ 9851097192, 9851097192। हामीले सम्बन्धित विज्ञ र सम्बन्धित व्यक्तिसम्म चाहिँ यहाँहरूलाई पुर्याउने प्रयासमा पक्कै पनि रहनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।